7 सालदेखि देश बन्ने सपना देख्दै देख्दै आएका छौँ। अन्तरे काका आजभोलि आफै सिद्धिएको सपना पो देख्छन्। 46 सालमा बहुदल आएपछि खुसीले बौलाएका काका देशले काँचुली फेर्छ भनेर ऊ बेलामा उफ्रेका हुन्। यत्र समय बित्यो। चिया चौतारा चोकमा काकाले देश बन्नेछ भनेर फाकिँदै हिँडेको 3 दशक लाग्यो। आज देशमा केही होला भनेर कुरेको। बुढाको उमेरले अनुहारमा समुद्रको छाल झैँ चाउरी बनायो, तर देशको अवस्था तन्केन। हुँदा हुँदा एकताका नेताहरूको कुरा सुनेर इनर्जी आउने काका आजभोलि तिनीहरूलाई देख्दा एलर्जी आउने बताउँछन्। लु काका पनि के कम, आज आफ्नै ठाउँमा भ्यू टावर उद्घाटनमा आएका नेताहरूका अगाडि नाति नातिनाको जत्था बोकेर पो जाँदैछन्। कसरी नफेरेको जोक फेर्ने भए।
हजुर हजुर, के हो के पुरै होइन? अस्ति भर्खर नेपाललाई त्यो एक रनले हराएको देश छ नि क्रिकेटमा, ठ्याक्कै नाम बिर्स्यो क्या। त्यो देशमा पुरै हराउनु पऱ्यो कि क्रिकेटर बन्ने हो कि म पनि पुरै बल र ब्याट दामी गर्ने हो पुरै।
खेल्लास क्रिकेट, खेल्लास क्रिकेट, सडकमा क्रिकेट खेलेर बचे चम्काउँछस् न।
ल के भयो? ल के भइरहेको के हजुरको? ऊ त्यहाँ नेता जस्तो छ नि त पुरै होइन, त्यो नेतालाई गएर भनिदिउँ न गएर यस्तो एउटा दामी खालको स्टुडेन्ट बनाऊ भनेर। म पनि सञ्जीव लामिछाने बन्दी हो क्या हजुर। के हो के हो
गफ दिएर भनेर हुन्थ्यो भने उहिले यो देश स्विजरल्यान्ड हुन्थ्यो, अमेरिका हुन्थ्यो। बचेलाई अहिले के हो?
के रे के रे, अमेरिका रे, अमेरिका, अमेरिका, वाउ, अमेरिका तिमी कहाँ
के भयो के भयो के भयो?
हेलो,
छौ? मेरो मुटु, मेरो धड्कन, मेरो फोक्सो, मेरो धमनी, मेरो किडनी, तिमी कहाँ छौ? कहाँ छौ मेरो अमेरिका, तिमी कहाँ छौ? मलाई बोलाउ न प्लिज, मलाई बोलाउ न प्लिज। अमेरिका तिमी कहाँ छौ? तिमी कहाँ छौ?
के हो? वाउ,
ती अग्ला अग्ला घर, अग्ला अग्ला घर, वा अग्ला अग्ला घर, चिल्ला सडक, समुद्रका ती किनारा जसमा ती बालुवा अनि बालुवामा ती लुटुपुटु हुने, त्यसपछि ती विकेन्डका तस्बिरहरू।
के
वाउ वाउ
वाह,
ल
होइन कति वाउ वाउ, अहिले आउँछ नि बचिनीलाई ढ्याउ।
वाउ।
धेरै नमाथि है, धेरै नमाथि, अहिले म दिन्छु तिमीलाई। त्यहाँ गएर विदेशमा हन्डर खालिस अनि त्यो मरी जस्तो चाउरे लेख्ने बच्चिनी।
अँ भने यस्तो ल अमेरिका लाँदो रे मेरो पुरो होइन, 1 किलोको अनुहारमा 2 किलो मेकअप टाँसेको अमेरिका लाँदो।
म 1 किलोको अनुहार, 2 किलोको मेकअप, तिमी क्रिकेट बल जत्रो मान्छे क्रिकेट पड्काउने होइन त?
ल ल के भयो
ए होइन, हामी त मनसम्म जान लाग्यो होइन भने मन जाएन भने अहिलेसम्म।
ए बा, ऊ त्यहाँ पर हेर्नु न, ऊ त्यहाँ कस्तो नदेखा होला, ऊ त्यहाँ पर के, ऊ त्यहाँ यताबाट देखाउँछु, ऊ त्यहाँ पर क्या,
बुढो भइसक्यो, चस्मा पावर।
खोइ ल
ऊ
ए
त्यहाँ के, ऊ आधा स्टेडियम भएको टाउको लिएर बस्ने मान्छे कि ऊ त्यहाँ पर,
हो हो हो, जाउँ जाउँ, हामी फेरि त्यता जाउँ।
ऊ त्यहाँ के पर, ऊ चारजना ताली पड्काउने मान्छे भेटेपछि त नेता ब्रोहरू मच्ची मच्ची भाषण टोकिरहेको छन्, हेर्नु न त्यहाँ।
मने निश्चित रूपमा देशलाई हामीले कायापलट बनाएकै हो ल तिर्लिकै देशलाई उत्ताङताङ पनि बनाएकै हो। यो कुरा चाहिँ घाम चाहिँ त केठार हुन्थ्यो, पानी चाहिँ तरङरङ छ भन्ने मलाई लाग्छ।
हरे शिव हरे शिव, ढुङ्गे बगर माया ढुङ्गे बगर, गमलामा धान रोपेर भो हल्ला नगर भने जस्तो सुन्ने र हेर्ने चाहिँ थोरै होइन, बोल्ने नेताहरू चाहिँ मञ्चैभरि छन् त। नातिकेटो के हो यो?
आम्बो हो त नि पुरै 5जना लोकै भर्सेस 50 टाउकै बसिरहेको छ त्यहाँ, के हो हजुर?
के पुरा 5 वर्सेस 50 के, वा
5जना लोकै पुरै होइन तल के 50 टाउको चाहिँ स्टेजमाथि बसिरहेको छ, के हो हजुरमा? गएर स्टुडेन्ट बनाऊ भनिदिउ न, एउटा चाहियो हजुरमा, लौ न प्लिज हजुरमा प्लिज है पुरै।
अब अब कसरी भनेर हुँदैन बाबु, भनेर हुने होइन।
गएर भनौँ न।
यी नेताहरूलाई चाहिँ अब ठिक पार्नुपर्छ। यी नेताहरू होइन, नेताहरू मञ्चमा छन्। तपाईँहरूले खास के गर्दै हुनुहुन्छ भन्नुहोस् त, आफ्नो योजना के हो, सपना के?
रिबन काट्ने र दुनियाँलाई ढाँट्ने वार्षिक योजनाको कार्यान्वयनपछि अन्तिममा एकजना नेताले भाषण गर्दै कार्यक्रम समापन हुन्छ। तर बुढा बा नेतालाई हात समात्दै झम्टिन पो लाग्छन् त।
ए पख्नुहोस् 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 पख्नुहोस्, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? मेरो कुरा सुन्नुहोस्, नसुन्ने भए पनि कान थुन्नुहोस्। तपाईँहरूले भाषणमा भ्यू टावर बनाउनु भएको छ, भ्यू टावर बनाउँछु भन्नुहुन्छ, आखिर किन र के हेरेर बनाएको? ल यहाँ जवाफ दिनुहोस् त। ल त।
होइन, कति चर्केको, होइन कति चर्केको, फेरि सुरुवालले आफ्नो ठाउँ छोड्ला।
कस्तो
अलि धेरै नचर्किनुहोस्, फेरि निको भइसके पाइल्स वात्तै बन्दैन। अनि भ्यू टावर किन बनाएको त्यति पनि शुद्धि छैन। भ्यू टावर भनेको माथि जाने अनि सुखी नेपालीहरूको झुपडी हेर्न बनाएको, त्यति थाहा छैन, त्यति पनि थाहा छैन।
बडो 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 हेर्छौ, उजाडिएका घरहरू हेर्न, उर्वर भूमिलाई मरुभूमि तुल्य बनाएर प्लटिङ गरेको हेर्न बनाएको अचम्म छ नारायण। अनि त्यसपछि गएर के अरे बरु यो फजुल खर्च गर्नु सट्टा त यसो अस्पताल बनाएको भए हुन्थ्यो नि। के हो,
पहिलोपल्ट राम्रो ब्याटिङ गरेको दाइले।
खतरा बलिङ गऱ्यो है सिस्टमले आज चाहिँ सत्ता हान्नु पायो।
वाह,
समृद्ध मुलुकको नेतालाई बलले हान आँट गर्ने को को
ल के गरेको?
ल ल ल, बलले भन्दैमा यसरी समातेर लिएर जान हजुर चाहिँ
को?
म त बुढो मान्छे यतातिर बस्छु
को नि?
एकछिन एकछिन सुरक्षा, हेलो हेलो पिए भाइ, पिए भाइ एकछिन बस्नुहोस्।
एकछिन। बुढो मान्छे
अनि मेरो छातीमै बलले ताकेर हाने यो बल जस्तै थुत्नु भएको यो मस्यौदामा अडेसा लाउन मिल्ने यो भाइको नाम के हो?
एक्चुअली नेता ब्रो, मेरो नाम चाहिँ बन्दुगिरी हो कि।
अनि बन्दुगिरीको उल्टो हो कि सुल्टो हो? फेरि झसङ्ग भएन कि लड्छु म त।
तपाईँकै कसम नेता ब्रो, तपाईँ भरे नै मरिजाऊ।
ए मेरो
होइन, बन्दुगिरी नै हो कसम
अनि हत्तमपत्त उसलाई समातिया बित्तिकै गएर झाङ्गल झुङ्गल पार्ने यो मासुको गेडामा नि अडेसा लाउन नमिल्ने खालको यो भुइँपुट्टाको नाम के हो?
के रे के रे, भुइँबुट्टा रे? म भुइँबुट्टा सुइबुट्टा होइन, म लता हो, लता।
अनि लता मात्रै हो कि बिचमा अर्को अक्षर पनि छ? नत्र त झसङ्गै पो हुन्छु म त। म मात्रै चसिया भने अब त्यहाँ ढाका टुप्पी लाउने भए पनि लता भन्ने बित्तिकै एकछिन उफ्रिनु। अनि भाइ छोडिदिनुहोस्, म भाइको माग सुन्छु, यो मेरो प्यारो भाइ हो। अनि बन्दुगिरी हो कि उल्ट्याएर गिरीबन्धु त होइन नि?
कसम चाहिँ ब्रो तपाईँकै हो। ए सरी, बन्दुगिरी नै।
अनि सुन्नु त, तपाईँको माग के हो?
एक्चुअली नेता ब्रो होइन, मलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलको एउटा क्रिकेट मैदान बनाइदिनुको लागि भन्नु पऱ्यो कि के गर्नु, भ्यू टावरमा खेल्न मिल्दैन क्रिकेट होइन, त्यही हो।
ल ठिक छ, तपाईँ होइन कति हाँडीमा हाले मकै भुटे जस्तो भुटिरहेको, कमसेकम अलिकति मेरो त कुरा सुन्नुहोस्, अलिक पर जानुहोस्। अरे धकेलिदिन्छु सुरक्षाकर्मी भाइ, के हेरेको? यता सुन्नुहोस् त, यहाँ आउनुहोस्, तपाईँको माग म पुरा गर्छु। यो कुर्सीमा केही समय लेपासिएर टाँसिरहन पाएँ भने म तपाईँको क्रिकेट स्टेडियम 2-4 दशकभित्रै बनाइदिन्छु। र अनि 2-4 दशक भने नि हाँसी हाँसी ताली बजाएको छ, मेरै कार्यकर्ता परे जस्तो छ। अनि अर्को कुरा सुन्नुहोस्, त्यति मात्र होइन, 2-3 दिनभित्रै ठुलो क्रान्तिकारी परिवर्तन हुन्छ स्टेडियम ग्राउन्डमा। म मेरा केटाहरूलाई भनेर 3-4 टिप्पर चाहिँ बालुवा खनाइदिन लाउँछु।
आम्बो धन्यवाद है, धन्यवाद।
मैले बजेट अनि स्याले ठोका त भाइ, स्याले ठोका त।
मेरो माग त पुरै हुने भयो है। ल धन्यवाद। हजुर ब्रो होइन, मेरो माग त पुरा हुने भयो। Sister bro, oh sorry sister, मेरो माग चाहिँ पुरा हुने भयो। म चाहिँ गएँ है त, अब रिबन काट्द काट्द गयो जापान।
बच्चे यहाँ गलगटी गर्छ, घर गएर काम गर, गाईलाई घाँस काट बच्चे यहाँ त्यही नासिक
ए सरी,
नो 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 नो, 5:30 पो भइसकेछ। ए बा, कति बसिरहेको छ, मलाई आइएल्स क्लास पढ्न ढिलो भइसक्यो, छिटो गर्नु न के।
होइन कति च्याठे कि ल त पनि जाँदै गर आइल्स हो कि खाइल्स हो पढ्न जा।
नजा भने नि जान्छु नि, म अमेरिका पो जाने हो त, सानोतिनो कुरा हो र।
होइन होइन, देख्नुभयो, एउटा चाहिँ उहाँ क्रिकेट खेल्छु भन्छ, देशको नाम कमाउँछु भन्छ, त्यसको लागि सम्बोधन छैन। अर्को उहाँ विदेश जान्छु भनेको भने छ, देशका सबै सबै युवाहरू विदेशतिर, गाउँमा कुनै बेला मान्छे मर्यो भने एउटा मलामी पनि छैन। पल्लो गाउँबाट मलामी भाडामा ल्याउन पर्ने दिन आइसक्यो। तपाईँहरूले यो के गरे भन्नुहोस् त ल। ल
अरे यहाँ सुन्नुहोस्, बरु तपाईँहरूले त मलामी भाडामा पाउनुहुन्छ, हामी नेताहरूले त मर्ने बेलामा त्यही मलामी नि भाडामा नपाउला जस्तो भइसक्यो। सबैजना एन्टी छन्, सबैजना नेताहरू भनेपछि सेन्टी फ्ल्याट छन्। त्यही भएर तपाईँ ढुक्क हुनुहोस्, मैले त्यही पनि मलामी भाडामा पाउँदैन। अनि बाबु एकचोटि फेरि स्यालेरी ठोक्का त, अलि ठुलै ठुलै प्रोग्राममा जानु छ हामीलाई।
खालि सल्युट भनेछ, के भनेछ। अब पख्नुहोस्, तपाईँ जानी मात्र कुरा नगर्नुहोस्। हाम्रा सपनाहरू सबै उजाडिएका छन्। अनि त्यो के भन्दाखेरि हाँडीमा भुटेर हाम्रा सपनाहरूलाई खरानी बनाउने तपाईँहरूले हाम्रा गुनासो नसुनी फुत्त जान पाउनुहुन्छ, त्यतिकै फुत्त जान पाउनुहुन्छ।
अब अनि मेरो कुरा सुन्नुहोस्, मैले सपनाहरू हाँडीमा भुटेको भन्नुभयो, हाँडीमा भुट्दाखेरि दुई चारवटा ठेक्ना त बाहिर उछिटिहाल्छ, अनि दुई चारवटा उछिट्यो भन्दैमा हामीलाई धारे हात त लाउन पाउनुहुन्न नि। हो, मैले पानी जहाज पनि ल्याएकै हो, अनि घर घरमा ग्यास पनि पुऱ्याएकै हो भटास खाएको बेलामा।
कसलाई लाउनु?
अनि एउटा कुरा सुन्नुहोस्, तपाईँ हेटौँडावासीहरूको लागि एउटा ठुलै काम गर्दैछु मैले। त्यो भैरव डाँडाको टुप्पोदेखिबाट यता ओलाङचुङ गोलासम्म पुग्ने गरी एउटा झोलुङ्गे पुल हाल्दैछु। त्यसो भन्दा तपाईँहरू पत्याउनुहुन्छ? मजाले पत्याउनुहुन्छ, किनभने हामी नेताहरूले माथिबाट हाच्छिउँ गर्दा होस् या तलबाट ग्यास गर्दा होस्, ताली पड्काउने दुई चारजना कार्यकर्ता भएपछि हामी बुर्लुक्कै उफ्रिन्छौँ। देख्नुभयो त? देख्नुभयो नि? अब सुन्नुहोस्, अब बाँकी कुरा धेरै ल्याङ ल्याङ नगर्नुहोस्। केही सोध्नु छ भने पर एक हप्तासम्म पनि पखाला निको नभएको जस्तो थुतुनो लाएर बस्ने त्यो अरिमुठे थुतुनोलाई सोध्नुहोस्। बाँकी कुरा अहिले जान्छु। सुरक्षाकर्मी भाइ एकचोटि जोडले स्याल्युट हानिदिनुहोस् त। होइन, स्याल्युट हान्दाखेरि पानीटै खुस्किन्छ जस्तो हाल्नुहोस्। ल अब हामी जान्छौँ, फेरि अर्को भ्यू टावर उद्घाटन गर्नु छ र जगदम्बाको फ्याक्ट्री पनि उद्घाटन गर्नु छ। ल भाइ।
देश कसरी चलिरहेको छ, देश कसरी चलिरहेको छ देख्नुभयो? देख्नुभयो? किन नदेख्नु? सबै देखिरहेका छौँ नि। हेरेका हेरै गर्ने, नबोल्ने। अघिल्ला नेता अरूलाई छेडछाड गरेर बाटो लाग्नुभयो, आउँदै गरेका नेता पनि के कम। अघिल्लाका कुरा सुन्ने बित्तिकै मञ्च नै गर्ल्याम्म होला चाहिँ उफ्रन पो लागे। तर यी हजुरबाका चित्त भने अझैसम्म बुझेको होइन।
ए खालका आराहरू जति जति नेता आउँछन् आफ्ना कुरा थोपर्छन्, फुत्त फुत्त हिँड्छन्। कस्ता कस्ता रहेछन् बाबै। होइन, म पनि आज कहाँ छोड्छु र आफ्नो प्रश्नको जवाफ नदिकन छोड्नेवाला छैन। ए भर्खर जान्ने भन्थ्यो क्यारे, पर एउटा नेता छ। अब कस्तो नेता भने आफ्नो पार्टी भ्लाट्टै फुटाइहाल्ने, आफ्नो पार्टी फुटाइहाल्ने, सत्तामा जानलाई ठुल्ठुलो पार्टीसँग दाउ खोज्दै हिँड्ने, कुण्ठा मात्र पालेर बस्ने, गुनासो मात्र पोख्ने, यस्ता यस्ता नेता रहेछन् यहाँ। होइन, यो देश चाहिँ तपाईँको वीरता र पेवा हो। ल यहाँ जवाफ दिनु पर्यो।
गाई जात्राको मैदानमा सिस्नुपानीको परिप्रेक्ष्यमा म के भन्छु भने मलाई ऐना खसालेर भनियो त्यो अरिमुठे थुतुनो जस्तोले मलाई पनि कता कता ठिकै भनेको जस्तो लाग्छ र मेरो थुतुनो पनि त्यस्तै छ। म के भन्छु भने मलाई कसैले खसालिरहनु पर्दैन, म आफै खसिरहेको छु र तपाईँहरूको उपस्थिति देख्दा मलाई धेरै खुसी लागेको छ। मञ्चमा 50 जना नेता भए पनि तपाईँहरू 5 जना भए पनि आउनु भएको छ, त्यसको लागि हाम्रो पार्टीको तर्फबाट गर्वती व्यक्त गर्दछु।
अब पख्नु न, फेरि तपाईँ भने आफ्नो कुरा राखेर जानुहुन्छ भाइ, के भन्नु, जति आए सबै कुरेर ठोक्छन् होइन। त्यहाँ पर फेरि अर्का नेता पनि रहेछन् होइन, सामाजिक सञ्जालका भाइरल बुढा पो हुन् कि क्या हो, हो जस्तो पनि लाग्छ। बुढेसकाल हजुर, बुढेसकाल थम्याउनै सक्दिनँ, हो जस्तो लाग्छ। अरे हो हो जस्तो त्यहीँ पुग्नु पर्यो मन छेउमै होइन। जीवनभरमा तपाईँको आदर्शले यो देशलाई के फाइदा भयो ल अब भन्नु पर्यो तपाईँले पनि। सबै अरू त गइहाले क्यारे, ल भन्नुहोस् त, भन्नुहोस्।
अब देशलाई काँक्रो चिरे जस्तो चिर्ने यी टाउनाहरूको कुरा सुनेर पनि काहीँ हुन्छ भने बाहिर खसी देखाएर भित्रभित्रै फर्सी खुवाउने यी टाउनाहरूले देश चाहिँ भालुको कम्पट जस्तै बनाए।
हुँदैन हुँदैन, बनाए बनाए।
यिनलाई चाहिँ 84 सालमा मेन्यु हेऱ्यो हेऱ्यो ममै मगायो भने जस्तो चाहिँ बनाउनु हुँदैन, त्यही भन्ने मेरो ठम्याइ छ। तर जनताहरू पनि यसमा सचेत भएन भने चाहिँ देश उताङताङ लागिसकेको छ। अब पिर्लीकै पल्टिन मात्रै बाँकी छ भन्ने मलाई लाग्छ कि
ल तपाईँ पनि अब आफ्नो कुरा राखेर फुट्दै। अरे शिव, सबै आफ्नो कुरा राख्छन्, यी बुढाले गर्छन् कि भन्यो, जनताले यिनलाई मात्रै जिताउँछन्, अरूलाई जिताउँदैनन्, के गर्ने अब होइन। मञ्चमा त अझै एकजना छन् कि जस्तो छ, हेर्नु पऱ्यो भाइ। अँ त हो त होइन, जिन्दगीभर कस्ता नेता रहन् भने जिन्दगीभर सत्तामा जान नचाहने, निर्वाचनमा पनि जान नचाहने, तर खै के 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 भन्छन् बुझ्नै सकिन्न होइन। तपाईँहरूको खास मुद्दा चाहिँ के हो नेताज्यूलाई भन्नु पर्यो आज, ल त ल त भन्नु त।
चिज के हो भन्दाखेरि तत्त्व हो र चिज भनेको तत्त्व हो र चिजलाई तत्त्वसँग मिलायो भने चिज हुन्छ भनेर भन्नुहोस्। र म के भन्छु भने चिज र गुण मिलाएपछि तत्त्व हुन्छ र तत्त्व भएपछि फेरि चिज हुन्छ भनेर भन्नुहोस्। दुइटै भयो भनेदेखि दक्षिणपन्थी र अवसरवादीले चानस पाउँदैन हो भनेर भन्नुहोस्। चिज भनेको तत्त्व हो र तत्त्व भनेको चिज हो भनेर भन्नुहोस्। मेरो पार्टीको ठम्याइ पनि त्यही छ भनेर भन्नुहोस् कि।
कस्तो चिज भनेको तत्त्व, तत्त्व भनेको चिज। यत्रो वर्ष भई कस्ता कस्ता कुरो बुझ्यो, उहाँको कुरा बुझ्न सकेन बाबा। अब के भन्नु होला, हाम्रो देशमा कस्ता कस्ता नेता छन् थाहा छ तपाईँहरूलाई? थाहा छ? कोही मने मन भन्छन्, कोही कस्तो भने के भन्छन् भन्छन्, तोते बोली बोले जस्तो त्यस्तो बोल्ने नेता पनि छन्। कोही सपना भाग्छन्, खान भन्छन्, त्यत्तिकै आफ्नो दिन बिता जस्तो लाग्छ। कोही कोही आदर्श नेता छन्, तिनको केही लागेन, कोही तत्त्व र चिज भन्छन्। यो देश हजुर, यो देशमा मेरो नातिनाहरू नातिहरू पनि छन्, सबै विदेशको मात्रै सपना देख्छन्। यो देश तपाईँ हामी सबैले बनाउने हो। अमेरिकन अस्ट्रेलियनहरू आएर यो देश बनाउँदैन। हाम्रो देश हाम्रै पालामा समृद्ध देख्नका लागि हामी सबै एकजुट भएर यो देश बनाउनु पर्छ भन्ने मलाई लागिरहेछ। घरमा उहाँ भैँसी भगायो होला, म पनि अब बुढो मान्छे कति बेर बस्नु लाग्छु, तर हाम्रै पालामा हाम्रो देशलाई समृद्ध बनाउनु पर्छ है। नमस्ते नमस्ते।
हार्दिक धन्यवाद यो प्रहसनको टोलीलाई। ओमभक्त भण्डारी किसानको रोलमा देखिनु भएको थियो, किसानका पीडा कस्ता हुन्छन् भनेर प्रस्तुत गरिरहनु भएको थियो। सुभाष सजल यास ब्रो भन्दै आइरहनु भएको थियो। नवपुस्ताको एउटा प्रतिनिधि पात्र हुनुहुन्थ्यो। यसै गरी देव दुलाल हुनुहुन्थ्यो सुरक्षाकर्मीका रूपमा, विशेषता अधिकारी आइसको तयारी गर्दैछु भनिरहनु भएको थियो। सलिना थापा हुनुहुन्थ्यो, दुई मुरी त अन्न नै सुक्छ है भनिरहनु भएको थियो। यहाँले बुझ्नुभयो होला।
सम्पूर्ण सहभागीहरूलाई विशेष धन्यवाद। ताली त पक्कै जान्छ होला। यहाँहरूले तालीलाई चार्ज गर्दै गर्दै राख्नुपर्नेछ, पटक पटक काम आउनेछ। यहाँहरूलाई विशेष विशेष धन्यवाद।